आँखा चाहिँ मेरो अगाडि पुग्यो, अगाडितिर पुग्यो, बाहिर निस्क्यो आँखा।
ए यहाँ गाडीमा आयो तपाईँलाई? अँ उम्,
अनि यसो गर्दाखेरि ला गाडी पल्टेछ, बचाऊ बचाऊ, गाडी पल्ट्यो गाडी पल्ट्यो भन्ने, गाडी पल्ट्यो गाडी पल्ट्यो गाडी पल्ट्यो भन्ने, मैले कोही आउँछ कि उद्धार गर्नु भनेको थिएँ। अनि त्यस्तो उद्धार गर्दा मान्छे कोही आएन, कोही नआए चाहिँ म चप्पल सप्पल हेरिनँ मैले होइन।
उहुँ, अँ अँ
एकचोटि हाम फालेँ, लु गाडी पल्ट्यो भनेर यसो गर्छु, ऊ रुकुरा रुकु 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 रुकै गर्छ, चिच्याउँछ, दाइ बचाऊ दाइ बचाऊ, कता बचाउनु मैले एक्लै।
अँ उहुँ,
सिसा ढुङ्गा थिएँ, ढुङ्गा थिएँ, सिसा फुटाउनु, सिसा फुटेन, ड्राइभर थिएन, मान्छे स्ट्यान्ड मात्रै छ, मान्छे चाहिँ सबै रुने चिच्याउने मात्रै, ड्राइभरको स्ट्यान्डमा चाहिँ त्यो भित्र पेसेन्ट मात्रै थियो उभिएको, एकदम चिच्याउँदै उभिँदै रुने, केटाकेटी ठुलो मान्छे रुने, त्यस्तो भयो।
अँ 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 उहुँ। जस्तै एकजना त डेथ पनि भयो भन्ने कुरा आयो नि।
डेट भएको थियो। लास्टमा चाहिँ हामीले खोजी निन्दा देख्यौँ, तर अन्तिममा क्रेनले त्यो बोलाउँदाखेरि त्यो दैलो ड्राइभरको दैलोबाट क्रेनले तान्दाखेरि चाहिँ त्यो लास्टमा खिचिआएको छ।
अँ
त्यो चाहिँ बाँच्छ कि भनेर उपस्था गरेको थियौँ, एम्बुलेन्समा हाल्दाखेरि त्यो ऊ चाहिँ डेट पहिले गइसकेको भइसकेको।
ए त्यही भयो, लगभग भइसकेको थियो केटा। दर्शक पनि यो गाडी चाहिँ गए राति लगभग 11:55तिर चाहिँ अनियन्त्रित भएर जुन पानीको नहरतिर खसेको थियो र यसलाई चाहिँ अहिले निकालिरहेको छ र यसमा चाहिँ एकजना मृत्यु पनि भइसकेको छ भन्ने जानकारी आएको छ। र हामीले चाहिँ प्रत्यक्ष यसरी यो भिडियो खिचिरहँदाखेरि चाहिँ यो गाडी यतिखेर निकाल्ने क्रम जारी भएको छ। निकै नै यहाँदेखि सिधै झाकेर यतातिर गएको थियो। यो गाडी एकदम यस्तो अवस्थामा छ।
त्यो के के सामानहरू
यो गाडीले चाहिँ तलबाट निकालिसकेको छ। आराम हेर्नुहुन्छ। यो गाडी चाहिँ यता पल्टाएर यहाँ झरेको थियो र यहाँदेखि चाहिँ निकालेर अहिले यहाँ आएको छ। हामी केही सेकेन्ड पछाडि प्रत्यक्षदर्शीसँग पनि हामी कुरा गर्नेछौँ। र अहिले भने तपाईँहरू जो यतापट्टिको चाहिँ पूर्ण रूपमा छेदविच्छेद भएको छ, कुनै पनि सिसाहरू रहेको छैन।
अघि अनि त्यता जाँदै थाहा भएको थियो।
र
कसैले गरेको आएर भिडियो गर्ने चिच्याएको राति चिच्याएको अँध्यारोमा बत्ती भए पो त्यहाँबाट सबै देख्थ्यो त्यो अँध्यारोमा लुगा सुगा।
यो चाहिँ कति बजीतिर घटना भएको रहेछ तपाईँलाई थाहा पाउनुभयो?
थाहा पाउनु भने मैले चाहिँ 12 बजी थाहा पाएको।
ए 12 बजी पनि थाहा पाउनु। प्रत्यक्षदर्शी चाहिँ दाजु हो, दाजुले देख्नुभएको हो। ए तपाईँले चाहिँ कति बजी देख्नुभएको हो यो गाडी पल्टेको चाहिँ?
खासमा चाहिँ यो 12 बजे भन्छ होइन, यो चाहिँ घटना
होइन, 11:30 बजे।
11:30 बजी।
11:30 12 बजे कति होला होइन। अब मैले घर पनि हेरिनँ, उहाँ घरदेखि चाहिँ म
हजुर हजुर
हामी सुतेकै
उछिटेर आएँ।
हजुर।
थियौँ होइन, 11:30 बजे चाहिँ
आउँदाखेरि यहाँ बचाउँ कि बचाउँ भन्दाखेरि मैले चाहिँ ढुङ्गा चाहिँ पाएँ, त्यो अगाडिको सिसा फुटाउनु आँटै आएन, फुट्दै फुटेन, दुई खेप पनि फुटाएँ मैले, सकिनँ। अनि त्यो हुडको त्यो माथि टाउकोबाट चाहिँ निकालेर चाहिँ मान्छे उद्धार गरेको हो।
मान्छे चाहिँ कतिजना जति थियो होला यहाँनिर?
मान्छे 60 जना भनेको छ, 60-65 जना।
भनेपछि यहाँ हुटमा पनि थियो मान्छे?
हुटमा देखिनँ मैले, भित्र चाहिँ
होइन, हुटमा थिएन अरे,
हुटमा भित्र
भित्र
हाम्रो आफ्नो मान्छेहरू
मात्रै?
बच्चाहरू गर्दाखेरि ठुलो मान्छे गर्दाखेरि 60-65 जना।
अनि यो गाडीमा त आँट्दैन होला नि त त्यति त। अनि फेरि
खै त्यो चाहिँ आँटेन भन्ने मैले त्यसै भने, पेसेन्टले
त्यो धेर मान्छे बसेर
पेसेन्जरले त्यसो भन्नु।
त्यसै भनेको होइन।
कस्तो यो चाहिँ मतलब सवारी साधनमा चाहिँ यो रिजर्भमा आएको गाडी हो यो चाहिँ?
यो रिजर्भ जस्तै हो,
नाचहरू।
ए नाचगानको लागि, तिहारको लागि।
नाचगान गरेको हुर्रा पार्टी भन्ने थियो, मगर पार्टीको हो यो।
ए
अब हुर्रा नाच भन्दै थियो, हुर्रा नाचमा अनि आएको भन्दै थियो।
ए
राति आउँदाखेरि एक्कासी गेममा गर्दाखेरि म घरै गएँ क्या बाटोले भन्दाखेरि भूकम्प आयो कि क्या भन्ने सोचेको थिएँ, तर भूकम्प चाहिँ होइन रहेछ।
अँ अँ अँ
गाडी पल्ट्यो, गाडी पल्ट्दाखेरि मान्छे इष्टमित्र मान्छे आउँछ उद्धार गर्छ होला भनेर मैले चिच्याएको थिएँ।
अँ
गाडी पल्ट्यो, गाडी पल्ट्यो भने मान्छे हात्ती आयो हात्ती आयो भने सुन्यो, हात्ती आएपछि मान्छे कोही आयो भने आएन।
अँ अँ
आएपछि म एक्लै नै एक्लै बिमारी, म पनि बिमारी मान्छे, अब मुटुको बिमारी मान्छे, अब म उद्धार गर्नको लागि उद्धार गर्न त जतिसम्म सकेँ सकेँ।
अँ
अरू त्यो भाइहरूले नि उद्धार गर्न थाल्यो अनि होइन, सहाय गर्ने मैले चाहिँ आएँ, त्यस्तो भयो।
अँ तपाईँ एक्लै आउनुभयो पहिलोचोटि चाहिँ?
ए पहिलो सुरुमा एक्लै हो म, कोही छैन, पछाडि अगाडि कोही छैन, म एक्लै उभिएँ, यतिकै चिच्याएर म चाहिँ एक्लै यता पठाउँ कि यता उयो सबै रुने भयो, भित्र रुने मात्रै छ कोही, केटाकेटी पनि थियो, ठुलो मान्छे पनि थियो, ठुलो मान्छे रुने, सानो मान्छे कता चाहिँ सम्हाल्नु मैले त कानै बन्द गुन्जाएर पनि भएन होइन।
पछाडि एक्लै एक्लै भित्र रोगको रहेछ। कस्तो केटाकेटी पनि थियो कि त्यहाँभित्र?
ढुङ्गा टिपेर सिसा फुटाएर खोज्दैन, सिसा फुटाउन सकेन, नसकेर त्यो माथिको पिठकोबाट निकालेको, टाउको ढोकनबाट निकालेर निकालेको,
माथि माथि ढल्कनबाट। यो गाडी चाहिँ कस्तो कोल्टे परेको थियो?
कोल्टे परेको थियो।
ए, कोल्टे परेर लडिरहेको थियो। त्यो अवस्थामा तपाईँ एक्लै खटिरहँदाखेरि मतलब प्रहरी चाहिँ कतिखेर आइपुग्नु भयो?
आधी घन्टा पछाडि आइपुग्यो। फोन गर्दाखेरि मैले आधी घन्टा पछाडि आइपुगेको, आधी घन्टा।
प्रहरी आधी घन्टा पछाडि आइपुग्नु भयो। यहाँ जो घटनामा जो यहाँ चोटपटक लाग्ने जो घाइतेहरू थियो नि, कस्तो अवस्थामा भेट्नुभएको थियो तपाईँले?
घाइतेहरू नाजुक अवस्थामा एउटा एकजना चाहिँ आइमाई निकाल्दाखेरि चाहिँ त्यो पुरै बिहोसै भयो, पानी छम्किँदा छम्किँदा पानी ल्याइदिएँ एक बाल्टिङ होइन, छम्किँदा छम्किँदा खुट्टा घिसाइ घिसा बल्ल बल्ल अवस्था निको भयो कि भएन त्यो चाहिँ मलाई हाँसमा भएन। ऊ भित्र माथि निकाल्न थाली गएँ होइन, भित्र थाल्दाखेरि चाहिँ सबैजना जस्तो बिहोसै भएको निस्क्यो क्या, बिहोसमै होसैमै थिएन।
बेहोसमै
ए जुन होस भएको चाहिँ केटाहरू थियो, केटालाई चाहिँ माथि बिटकोबाट चाहिँ बुढाउनु लगाएर चाहिँ मान्छे चाहिँ उद्धार गर्न थाली गयो भित्रबाट मलाई दिनु थाल्यो।
मतलब त्यही गाडी सवारमा जो गाडीभित्र बस्नुभएको थियो उहाँहरू अलिकति राम्रो भएकोहरूलाई चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभयो।
गाडीभित्र थियो, राम्रो भएको चाहिँ तान्दै निकाल्नु लगाएँ मैले, तानेर निकालेँ बाहिरको चाहिँ, भित्रको चाहिँ अब भित्र जानु सकिनँ मैले, ठाउँै भएन छिर्ने ठाउँ। अनि त्यही कारण त्यस्तो प्याकप्याक भन्दाखेरि चाहिँ मैले चाहिँ एकदम नाजुक स्थितिमा भएको थिएँ।
मतलब यस्तो हात खुट्टा भाँचेको केही त्यस्तो यताउता?
त्यस्तो चाहिँ अवस्था देखिनँ यहाँ चाहिँ, खालि बिहोसै हुने, कोही लचाक लुचुकै हुने, कोही सास नभएको जस्तो त्यस्तो अवस्था भएको आत्तिएर भएको के हो त्यो चाहिँ अब दैवजुगले जानु होइन त्यो चाहिँ होइन, तर त्यस्तो स्थिति भएको हुनाले चाहिँ मैले चाहिँ त्यसरी उद्धार गरेको।
एकदम सास नभएको जस्तो। ए, त्यो आत्तिएर पनि हो कि? कति घन्टा लाग्यो यहाँ जुन यहाँबाट सबै मान्छेले निकाल्न र हस्पिटल पठाइन्जेलसम्ममा?
सबै निकाल्दाखेरि लगभग 1 घन्टा 1.5 घन्टा लाग्यो हो, 1 घन्टा 1.5 घन्टा 1.5 घन्टा लाग्यो, 1.5 घन्टा ट्याक्कै लाग्यो, 1-1.5 घन्टा लाग्यो।
1 घन्टा 1.5 घन्टै लाग्यो है? 1.5 घन्टा लाग्यो है? कस्तो तत्काल एम्बुलेन्सहरू पनि त आयो होला नि त यहाँनिर?
एम्बुलेन्स पछाडि बोलाएको नि, अब मान्छेले सबैलाई बोलाउन हो, एम्बुलेन्स बोलाउँ भन्दाखेरि आधी घन्टा 1 घन्टा पछाडि मात्रै आइपुग्यो एम्बुलेन्स पनि। त्यतिखेर तत्काल चाहिँ आएको भए अझै उद्धार हुन्थ्यो होला, तर भन्ने बेलामा अब आइपुगेन। अनि त्यस्तो भएपछि
सुरुमा तपाईँले ठ्याक्कै यहाँ गाडीको उसमा चाहिँ सबभन्दा पहिले तपाईँ आइपुग्नु भएछ होइन?
म आएको,
आउँदाखेरि चाहिँ ड्राइभर चाहिँ कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो?
ड्राइभर थिएन, मैले ड्राइभर पो के मऱ्यो कि भनेको, ड्राइभर थिएन, ड्राइभर थिएन, अनि
ड्राइभरै थिएन।
फलानेर भाग्यो होला।
ड्राइभर थिएन, ड्राइभर मैले ल गाडीभित्रमा पस्यो कि ऊ छुटेर होइन, त्यो भित्रमा हेर्दा ड्राइभर थिएन, मान्छे स्ट्यान्ड मात्रै छ, मान्छे चाहिँ सबै रुने चिच्याउने मात्रै, ड्राइभरको स्ट्यान्डमा चाहिँ त्यो भित्र पेसेन्ट मात्रै थियो उभिएको, एकदम चिच्याउँदै उभिँदै रुने केटाकेटी ठुलो मान्छे रुने त्यस्तो भयो।
जस्तै एकजना त डेथ पनि भयो भन्ने कुरा आयो नि।
डेट भएको थियो। लास्टमा चाहिँ हामीले खोजी निन्दा देख्यौँ, तर अन्तिममा क्रेनले चाहिँ बोलाउँदाखेरि त्यो दैलो ड्राइभरको दैलोबाट क्रेनले तान्दाखेरि चाहिँ त्यो लास्टमा खिचिआएको छ, त्यो चाहिँ बाँच्छ कि भनेर उपस्थित गरेको थियौँ।
ए,
एम्बुलेन्समा हाल्दाखेरि त्यो ऊ चाहिँ डेट पहिले भइसकेको भइसकेको केटा हो,
त्यही भयो, लगभग भइसकेको थियो। केटा कि केटी हो? केटा। लगभग कति वर्षको हुनुहुन्थ्यो उहाँ?
खोइ यसो 60-65 कति वर्ष थियो।
60-65 वर्षको अन्दाजी।
तर अब त्यो चाहिँ यो नाचगानको कमिटी अध्यक्ष भन्दै थियो, टोलीको अध्यक्ष त्यस्तो भएको रहेछ।
ए, टोलीको अध्यक्ष, टोली अध्यक्ष। ए ए ए ए भनेपछि बित्ने चाहिँ मगर हो। जस्तै उहाँ ठ्याक्कै तपाईँले यहाँ आइपुग्दाखेरि उहाँले चाहिँ मापसे गरेर यो गाडीले चलाएको जस्तो देखियो कि?
त्यो चाहिँ मलाई थाहा भएन त्यो चाहिँ कसरी आयो। मलाई एकैछिन मलाई घ्याप्प गर्दाखेरि भूकम्प आएछ होइन, मेरो घरमा भूकम्प आयो, अब म चाहिँ कसरी केटाकेटीले बचाउँ भनेर त्यहाँ आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ आँखा चाहिँ मेरो अगाडि पुग्यो, अगाडितिर पुग्यो, बाहिर निस्क्यो आँखा।
तर ए यहाँ गाडीमा आयो तपाईँलाई।
अनि यसो हेर्दाखेरि ला गाडी पल्टेछ, बचा बचा गाडी पल्ट्यो गाडी पल्ट्यो भन्ने, गाडी पल्ट्यो गाडी पल्ट्यो गाडी पल्ट्यो भन्ने, मैले कोही आउँछ कि उद्धार गर्नु भनेको थिएँ।
अनि त्यस्तो उता गर्दा मान्छे कोही आएन, कोही नआए चाहिँ म चप्पल सप्पल हेरिनँ मैले होइन। एकैचोटि हाम फालेँ, लु गाडी पल्ट्यो भनेर यसो गर्छु, ऊ रुको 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 रुकै गर्छ, सिसामा त दाइ बचाउनु दाइ बचाउनु, कता बचाउनु मैले एक्लै। सिसा ढुङ्गा थिएँ ढुङ्गा थिएँ, सिसा फुटाउनु, सिसै फुटेन, त्यो ग्यासवाला सिसा हसमा फुट्दैन रहेछ।
मतलब त्यो फेरि तपाईँ अलिकति आत्तिनु पनि भयो होला नि त होइन?
आत्तिएँ मैले, कहिले भएको थिएन घटना यो होइन।
तपाईँको अगाडि पहिलोचोटि भयो यसरी।
ए पहिलोचोटि घरमा अगाडि मेरो यस्तो गाडी उनी फेसबुक पनि देखेको थिएँ घटना भएको, गाडी पल्टेको के भएर। तर अब पहिले सुरुमा चाहिँ मेरो घर अगाडि यस्तो भएको कहिले देखेको थिइनँ। दैवजुको यसपालि मैले देखेको हो, त्यस्तो घटना पनि नहोस् पनि भन्छु होला है। अब त्यस्तो भइदियो। अनि त्यस्तो हुँदाखेरि अब त्यो लापा के के गरेर त्यो ड्राइभरले गरेको थियो के थिएन त्यो भेटै भएन होइन। मैले यसो ड्राइभर त्यो हेरेँ, यसो हेरेँ ड्राइभर मात्र सबै स्ट्यान्डभरि मान्छे मात्रै छ कस्टमर त्यहाँभित्र।
तपाईँले यो ठ्याक्कै यो घटना तपाईँले हेरिसक्नुभयो, सुरुबाट अन्तिमसम्म तपाईँ रहनुभयो होइन?
हजुर,
अब यो घटना घट्दै गर्दाखेरि यहाँभित्र जुन पेसेन्ट मतलब यहाँभित्र गाडीमा सवार चाहिँ केटाकेटी मतलब केटीहरू धेरै थियो कि केटाहरू धेरै थियो यहाँ चाहिँ?
केटा भन्दा केटीहरू धेरै थियो, केटाकेटी थियो, सानो बच्चाहरू लगभग 5 वर्ष 8 वर्ष त्यस्तै 6 वर्ष 3 वर्षसम्मको सिसानो नानी पनि थियो।
अलिकति सानो बच्चाहरू कति वर्षदेखि कति त्यहाँदेखि माथि? ए सानो नानीले चाहिँ केही भएन?
केही भएदेखि नै होइन यहाँ चाहिँ निकाल्दाखेरि चाहिँ सकुशल निकालियो।
सकुशल निकाल्नुभयो यहाँबाट चाहिँ।
अनि अरू चाहिँ अब ठुलो भएको मान्छेले कोही नबोल्ने, कोही चाहिँ अब मरे मरे मात्रै भन्ने त्यस्तो खालको मान्छे आयो।
सवारहरू चाहिँ कस्तो मापसे पनि गरेको थियो भित्र?
खोइ त्यो चाहिँ अलिअलि गन्ध त थियो मकलीको होइन, यस्तो अलिअलि खाना त खाएको होला होइन, त्यसमा अलिअलि गन्ध त थियो पेसेन्टहरूको पनि होइन।
गन्ध चाहिँ देखियो।
तर अब त्यसरी के भयो त्यो चाहिँ अब
भनेपछि त्यो ड्राइभर चाहिँ गाडी लड्नुभन्दा पहिले भागेको जस्तो देखियो।
भागेको जस्तो चाहिँ गाडीको चाबी साबी लिएर भागेको जस्तो चाहिँ गाडी ड्राइभर चाहिँ थिएन। मैले ड्राइभर चाहिँ भित्र थिचेर मऱ्यो कि बा भनेको थिएँ कि वरिपरि हेरेँ थिएन।
ए थिएन है। ए भनेपछि एकजना मात्रै डेट भयो, अरू डेट भएको छैन।
अरू डेथ भएको सुनिनँ अहिले, पछि पछि उपचार गर्दै डेथ भयो होला अहिले होइन।
यो गाडी चाहिँ कहाँको? यो गाडी ए यो गाडी चाहिँ कहाँको रहेछ?
यो चाहिँ अब माथि टाढी भन्छ, अब
मिक्लाजोङ, ए मोरङ जिल्लाको।
मरौँ
ए देउसी खेल्न यता झापा आएको रहेछ।
झापा आएको थियो, हुरी लागि के भन्ने खेल्दाखेरि त्यस्तो भएको हुरी खाले।
हामी समयको अन्त्यमा पनि छौँ है। अब यसरी सवारी साधनहरू यसरी रोडको किनारामा यत्रो ठुलो रोडमा पनि यसरी झारिरहेको हुन्छ होइन, तपाईँले चाहिँ के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
यसमा चाहिँ अलिकति के भन्छ गाडीहरू चाहिँ जुन गाडी सवारले पनि अलिकति हिफाजतसँगले कुदाएर राम्रो सर्भिसिङ गरेर कुदाइदिएको राम्रो हुन्थ्यो, यत्रो घटना हुँदैन थियो होइन। यसमा सर्भिसिङ पनि अलिकति हेलचेक्र्याइँ पनि भयो। तर एक चाहिँ अब राति आपसी पनि गरेको छ भने त्यसरी नकुदाइदिनु होला। भर्सक सबै हाम्रो परिवार एउटै जस्तो लाग्छ होइन, तर त्यस्तो सोचेर चाहिँ हामीले कुदाइदिएको भए राम्रो पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो। यसो गाडी घटना हुँदैन थियो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ठिक छ, धन्यवाद तपाईँलाई।
ल हुन्छ।